खरसाङ नगरपालिकाको आयोजनामा सम्बन्धित मन्त्रालयसँग सम्पर्क गरिरहे वापत सुडाबाट हिजली इम्प्रेसन कम्पनी लिएर सलिट वेस्ट म्यानेजमेन्टमाथि कार्यशाला खरसाङ नगरपालिकाले शुरू गरेको छ। आजदेखि नगरपालिकाका वार्डहरू निरीक्षण गर्ने कार्य पनि गरिएको छ। विगत दिनमा खरसाङ नगरपालिकामार्फत घरको मैला हाल्नका निम्ति दुईवटा बकेट घर दैलोमा दिएको थियो। कुन रंगको बकेटमा कुहुने, कुन रंगको बकेटमा नकुहुने मैला हाल्नुपर्छ भनेका थिए, तर बकेटमा होइन, पानीसिसा हालेर डल्लो बाँधेर झोडा फाल्ने कार्य बन्द भएकै छैन भन्दै यसैले गर्दा खरसाङ नगरपालिकाको प्रेक्षागृहमा खरसाङ शहरको व्यवसायी संगठन, गल्ला किनारा, स्वास्थ्यकर्मीहरू, स्वनिर्भर दल, गैर सरकारी संस्थाका प्रतिनिधिहरूलाई लिएर जनचेतना कार्यक्रम आरम्भ गरिएको छ।
Actually, Kurseong Municipality और दार्जिलिङ म्युनिसिपालिटी और हिल का जितना सारा म्युनिसिपालिटी है, with all over West Bengal का 125 म्युनिसिपालिटी में सॉलिड वेस्ट मैनेजमेंट का काम स्टार्ट हुआ। अभी प्लानिंग लेवल में है, माइक्रो प्लानिंग हो रहा है। तो माइक्रो प्लानिंग होने के बाद सॉलिड वेस्ट तो चल रहा है, यहाँ पे हो रहा है, मगर साइंटिफिक वे में सॉलिड वेस्ट नहीं चल रहा है। हम लोग माइक्रो प्लानिंग ऑर्गेनाइजेशन है, विथ हम लोग काम कर रहे हैं गवर्नमेंट ऑफ वेस्ट बंगाल के संग, SUDA, that means State Urban Development Agency, her municipality को प्लानिंग करके ये कैसे सस्टेन करवाना पड़ेगा, कैसे इसको क्या क्या ज़रूरत है, क्या गाड़ी का ज़रूरत है, क्या प्लानिंग का ज़रूरत है, उसके बाद 100% हाउस होल्ड से सेग्रीगेटेड मैनर में ये हम लोग कलेक्ट करेगा। तो खरसाङ वासियों से हम लोगों का एक निवेदन है, आप यत्र तत्र आप लोगों का जो कचरा है, कचरा मत फेंकिए, सेग्रीगेटेड मैनर में कचरा फेंकिए। और ये जो है म्युनिसिपालिटी को आप कोऑपरेट कीजिए, हम लोगों को कोऑपरेट कीजिए खरसाङ को साफ रखने के लिए। आप लोगों का कोऑपरेशन के बिना ये प्रोजेक्ट हम लोग सक्सेस नहीं कर सकेगा। ये नेचुरल हैजर्ड्स जो है, ये चैलेंजेस है, इसको हम लोग ठीक ठाक करेगा। ये हम लोगों का चैलेंज है। With your cooperation, we will success this challenge.
खरसाङवासीलाई। अनि हामी चाहिँ एउटा अर्गनाइजेसन हौँ जो चाहिँ solid waste management, scientific solid waste management हामी चाहिँ खरसाङ म्युनिसिपालिटीमा अप्लाई गर्दैछौँ। हामी प्लानिङमै छौँ, अहिले अप्लाई गर्दैछौँ। अनि आज मात्रै हामी यहाँ खरसाङको एउटा 17 नम्बर वार्डमा हामीले सर्वे गऱ्यौँ। सर्वे गर्दाखेरि हामीले देख्यौँ कि जो चाहिँ मान्छेले कचराहरू, जो घरबाट कचराहरू उयो गर्नु, जेनेरेट गर्नुहुन्छ, उहाँहरूलाई त्यो कचरा हामीले देख्यौँ कि ड्रेनमा फालिरहेको, त्यो ड्रेनको पानी ब्लक भइरहेको हामीले देख्यौँ। अनि हाम्रो जुन प्लानिङ छ, यो जुन सर्वे छ, प्लानिङ हाम्रो बादमा हुन्छ। अनि त्यसमा चाहिँ के छ भने तपाईँहरूको हाउस होल्डले सेग्रिगेट गर्नुपर्छ। अब चाहिँ त्यो चाहिँ एकदमै डिफ्रेन्ट तरिकाले हुन्छ। तपाईँहरूले जहाँ अहिले मैला फाल्नु हुँदैछ, मैला फालेर एउटा भ्याट भन्छ, अहिले चाहिँ भ्याट भन्छ, तर अब चाहिँ त्यस्तो हुँदैन। अब चाहिँ तपाईँहरूलाई त्यहाँ भ्याटको जग्गामा बिन राखिदिन्छ, बायोडिग्रेडेबल, नन बायोडिग्रेडेबल। त्यसमा चाहिँ तपाईँहरूले नै छुट्याउनुपर्छ। हामी यसको लागि सबै प्लानिङमा छौँ। सबै तपाईँहरूको वार्ड वार्डमा गएर हामी मिटिङ्सहरू राख्छौँ। हामी सेल्फ हेल्प ग्रुपले हामीलाई सहयोग गर्नुहुन्छ मिटिङको लागि। हामी कसरी छुट्याउनु पर्ने, के के राख्नुपर्ने, बायोडिग्रेडेबलमा के के मैला हाल्नुपर्ने, नन बायोडिग्रेडेबलमा के के मैला हाल्नुपर्ने, तपाईँलाई सबै हामी अवेरनेस दिन्छौँ खरसाङ म्युनिसिपालिटीको थ्रुबाट, खरसाङ म्युनिसिपालिटीको हेल्पबाट। अनि यसमा तपाईँहरूको 100% सहयोग चाहिन्छ, किनभने हेर्नुहोस्, खरसाङ भनेको एउटा टुरिस्ट प्लेस हो। टुरिस्ट प्लेसमा टुरिस्टहरू आउँदाखेरि पनि देख्न सकोस् कि खरसाङ एउटा इन्भाइरोमेन्टल फ्री जग्गा रहेछ भन्ने एउटा गर्व मान्न सकोस् तपाईँहरूले पनि। यति भन्दै तपाईँहरूको सहयोग चाहिन्छ हामीलाई। हामी अहिले स्टार्टिङ प्लानमा छु। हामी तपाईँहरूसँग गाउँ गाउँमा आएर हामी अवेरनेस प्रोग्राम गर्छौँ यसको लागि। धन्यवाद।
नमस्कार। र खरसाङ नगरपालिकाको तत्वावधानमा क्यालकाटा सुडाबाट जुन प्रकारको एसडब्ल्युएमको विषय लिएर एउटा प्रोजेक्ट लिएर आएको थियो, अहिले तपाईँहरूलाई थाहा छ खरसाङ सहरमा जथाभावी मैला फालिएको विषय लिएर यसलाई कलेक्ट गरेर सही जग्गामा हामी सही सदुपयोग गराउनु भनेर नगरपालिकाले धेरै करस्पोन्डेन्स गरे बापत सुडाबाट यो जुन प्रोजेक्ट लिएर केटाहरू आएको छ, उनीहरूसँग मिलेर हामीले यो कामहरू गर्दैछौँ। र तपाईँहरूलाई थाहा छ, जतिवटा झोडाहरू चोक भएर कति दिनदेखिको एउटा भाइरल पनि भएको थियो कि जथाभावी मैला फालेर झोडाहरू चोक भएर पानी बजारमा बग्दा नगरपालिकालाई औँल्याउने कामहरू भएको थियो। तर त्यस विषयमा पनि म अलिकति छुन चाहन्छु, किनभने त्यस झोडाको लागि चाहिँ क्लिनिङ गर्न 2018 सालमा नै हामीले यसरी प्रोजेक्ट बनाएर पठाएको थियौँ र आजसम्म पनि त्यो प्रोजेक्ट गरेर पठाए बापत कुनै किसिमको फन्ड नआएकोले गर्दा हामीले त्यो गर्न सकेको थिएनौँ।
अनि त्यो सँगसँगै अलिकति यहाँनिर कन्ट्रोभर्सी ल्याउने कामहरू भयो। तपाईँहरूलाई थाहा छ, खरसाङ सहरमा नेसनल हाइवे यानि कि NH 55 अधीनस्थ रहेको छ। त्यो सँगसँगै रेलवेको ट्र्याक कुद्छ, रेलवेको ल्यान्डहरू पर्छ, अनि त्यो सँगसँगै PWD र यस्तो प्रकारको कतिवटा कुराहरू हामीले काम गर्नु जाँदाखेरि उनीहरूको मतलब निर्देश, उनीहरूको आदेश नलिइकन हामी कतिवटा काम गर्न सक्दैनौँ नगरपालिकाले। त्यसर्थ हामीले यो झोडाहरू चोक भएको विषय लिएर हामीले PWD departments अनि यो नेसनल हाइवे डिपार्टमेन्ट्सलाई चिठी लेखेको, अनि चिफ इन्जिनियर विकास भवनमा कलकत्तामा पनि पठाइसकेको छौँ है। र त्यसरी नै यो कतिवटा खरसाङ इरिगेसन डिपार्टमेन्ट्समा चिठी पठाएकोहरू, यसरी हामीले कामहरू गर्दैछौँ। र त्यतिकै यही अनुरोध गर्न चाहन्छौँ। अब आज अघि मात्रै पानी पर्न सुरु हुन लागेको थियो, हामीले चिन्तित थियौँ, फेरि पनि हाम्रो मानिसहरूले कतिपय झोडामा फेरि पनि त्यसरी नै मैलाहरू फालिदिइरहेको छ र हामी अब अवेरनेस प्रोग्रामहरू सुरु गर्न लागिरहेको छौँ। र यसर्थ प्रत्येक गाउँ समाजको प्रतिनिधित्वहरूलाई लिएर अनि यहाँनिर हाम्रा SWM का जति पनि यो प्रोजेक्ट गर्न आउनुभएका भाइहरूसँग हामी बसेर यो जति पनि तपाईँहरूले मैलाहरूलाई सेग्रिगेट गरेर कसरी फाल्नुपर्ने अनि कुहुने नकुहुने चिजहरू कसरी, किन विगत दिनमा बाल्टी पनि हामीले बाँडेको हो र यो कुरालाई चाहिँ तपाईँहरूले मध्यनजर राखेर खरसाङ नगरपालिकालाई सहयोग गरिदिने र यो मैला कुचेला जथाभावी नफालेर यो झोडा नालालाई बन्द गर्ने व्यवस्थाहरू नगरिदिने भन्ने आग्रह गर्छौँ। किन नगरपालिकाको कर्मचारीहरूले बिहानदेखिको बेलुकै काम गरे पनि आजसम्मले कतिवटा भिडियो फुटेज बनाउनेहरूले चाहिँ नदेखेको जस्तो हामीलाई महसुस भएर चाहिँ यो हामी कार्यमा निरन्तर लागिरहेको छौँ। गर्दा गर्दा पनि कतिवटा औँलाउने कामहरू हुँदैछ। दया गरेर अनुरोध, तपाईँहरूले त्यो फुटेज खिच्नुको सट्टामा चाहिँ खरसाङ नगरपालिकालाई सुझाव दिने हामी अनुरोध गर्न चाहन्छौँ। अब यो SWM को जुन प्रोजेक्ट लिएर हाम्रो भाइहरू खट्दैछन्, त्यसमा तपाईँहरूले तपाईँहरूको भएको दिमागलाई ठिक प्रकारको पोजिटिभ दिमागहरूलाई चाहिँ हामीलाई सहयोग गरिदिने हामी अनुरोध गर्न चाहन्छु। धन्यवाद।